Hello guys, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ मेरो बिआरजेड ब्लगमा। आज पनि म आइसकेको छु। हाम्रो छोरी चाहिँ यहाँ सुतिरहेको छ। हामी चाहिँ कहाँ जान लागेर म
अटो बिग्रेर बनाउन।
अटो कता बिग्रियो अरे, अनि त्यसपछि दाइलाई बोलाएर छन्, अनि म पनि पछि पछि लाएर हिँडेको।
म नि पछि हिँडेको।
मलाई नि बोलाउँदैछ दाइ। दाइ चाहिँ त्यो अगाडि छ, त्यहाँ गइरहेछ, करा कराई गर्छ, एक्लै कहाँ जानु भन्छ, अनि मलाई नि बोलाइरहेछ। अनि त्यही भएर म पनि गएको हो होइन। अब अटो चाहिँ के हो खोइ, त्यो ब्याट्री खोइ लाइन आएन भन्दै हुनुहुन्थ्यो, ब्याट्रीबाट उस अब लाइन आएन भन्दै हुन्थ्यो। अब खोइ अब फेरि म अब गएपछि थाहा हुन्छ। कस्तो निन्द्रा लागेको छ, म त सुति नै रहेको थिएँ। अनि त्यसले उठायो अनि उठेको हेर्नु यहाँ आफै निन्द्रा पनि पुग्यो जस्तो फिल भइरहेको छ। त्यो चाहिँ हाम्रो बिहानको मौसम। बिहान के भन्नु, घाम लागिसक्यो, 8 8:30 कति भइसक्यो। बिहान बिहान पुरै हेर्न हुन त शीतै उस भएको छैन क्या, चिसै छ क्या, चिसै छ क्या मौसम। आँखा पनि कस्तो भइरह होला है, अँ भइरहेको छ क्या मेरो पारे। हामीले चाहिँ बुवा कहाँ कहाँ हुन्छ भन्ने पनि थाहा छैन होइन। यसो फोन गरेर यहाँनिर छौँ भने चाहिँ दाइले चाहिँ राम्रोसँग बुझाएको पनि छैन कि कहाँनिर छन् भन्ने पनि थाहा छैन क्या दाइले चाहिँ। अब दाइ र म चाहिँ गइरहेको छौँ। यस्तो छ क्या, हामी चाहिँ अलिक पर पुगिसक्यौँ। हाम्रो घर चाहिँ हो यही हो, यो हो क्या हाम्रो घर। हामी चाहिँ यति आयौँ। अब लगभग यति जति नै हिँड्नुपर्छ क्या, बढी नै हिँड्नुपर्छ जस्तो लागिरहेको छ मलाई। यहाँ पानी सानो कुलो।
फ्युज जलाएर रहेछ। ल ल ल।
हाम्रो चाहिँ अटो बनिसक्यो अरे। हामी चाहिँ यत्रो बाटो आयौँ मात्र फोकटमा। अब फेरि जाँदैछौँ घरमा, घरमा जान्छु फेरि गएर सुत्छु।
म अघि नै लगाएर फ्युज जलेछ।
ए हामी कम टाढा आइपुग्यौँ ल, कहाँ हो कहाँ, हामी त बजार एरिया छिर्सक्यौँ लगभग। ल अब फर्किनु पर्ने हो फेरि। अब यत्रो बाटो टेकुर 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 गर्दै फोकटमा बिहान उठाएँ गयौँ। त्यही घर फर्किनु लागिरहेको थियौँ। हाम्रो अटो पनि आइसक्यो पछाडि, बुवाले बनाएर आउनु भइसक्यो। हामी फेरि घरै आउनु लागिसक्यौँ क्या। अब फेरि हामी चाहिँ अब अटोमा चढ्नु परिहाल्यो, मान्छे चाहिन्छ भने खाली रहेछ भने त होइन। ल अटोमा चाहिँ अलरेडी मान्छे रहेछन्। जानु जानु
जानु, हामी यहीँबाट जान्छ।
जानु जानु, हामी आउँछौँ, जानु। अब मान्छे रहेछन् होइन अलरेडी, त्यहाँदेखि अब हामी के उसो गर्नु चढ्नु होइन, मान्छे नभएको भए चाहिँ अनि हामीले पठाइदिउँ हामी राम्रो मान्छे। एक्लै भयो भने चढ्नु हुँदैन, घर अझ टाढा छ। देख्यौ कहाँ कहाँ लगभग लाग्छ 8-9 मिनट लाग्छ अझ पनि। त्यही पनि जान्दैन
अनि किन यताबाट आयो त?
रोक्नु त रोकेको थिएँ नि।
अघि अघि कुदिरहेको
यस्तो बेला अब हेर्न ल ल ल ल ल ल ल, न अटोले जित्छ न मान्छेले जित्छ।
कम्पिटिसन खेलिरहेको छ। हजुर, यताबाट आएको नि, यता कता जानु आएर त्यही फोहोरसँग क्या।
हामी चाहिँ हिँड्दै हिँड्दै जान्छौँ ल। हामी चाहिँ अटोमा चढेनौँ क्या है, दुईजना मान्छे थियो नि त, प्यासेन्जर होला भनेको होइन रहेछ। त्यसका बाद यो लास्टमा बुवा आफै घर आइदियो त्यहाँनिर अटो राखेर। त्यो मान्छे हिँड्ने त्यहाँबाट हिँडेर गयो। तिनको चिनजानको मान्छे लिएर आएको थियो बाउले पनि। छ्या, हामी पनि चढेर जान्थ्यौँ नि। बाउ घर पुगिसक्यो, हामी चाहिँ भर्खर हिँड्दैछौँ। लोकल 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 दौड्न त परेगा न अब त। हामी चाहिँ घर आइसक्यौँ, तर हामीभन्दा अगाडि बाउ आइसक्नु कि अब के भन्नु अब। हो त्यही हो हाम्रो घर, त्यही हो क्या, कराए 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 गर्ने भएर। हाम्रो छोरी चाहिँ यहाँ सुतिरहेको छ।
फोन आइरह बाख्रा फुत्रिनु पर्यो भनेको मान्छे।
छोरी, हामी छोरी चाहिँ बिहान बिहान घाम तापिरहेको हुन्छ जहिले पनि। अब हामी चाहिँ बिहानको त्यही हो मर्निङ वाक गएर आइयो भन्नु पऱ्यो होइन त। म मर्निङ वाक गएर आएको अङ्कल चाहिँ फेरि अङ्कलदेखि के हाँसेको हाँसेको गर्छ है। ए यो चाहिँ आफूले त्यो यस्तो हुन्छ नि, त्यो चाचा थियो हल्लाउनु खेलाउने कुरा थियो
हो कान्छी, होइन त्यसले हातले नै गरेर हो, कोपार नङले कोपार।
हातले हो।
अँ
ए
रिस उठ्यो पऱ्यो अनि कोपारी किरे भन्थ्यो भाउजूले, भाउजूले देखेर के हुन्छ त भनेको नि।
अँ हुन्छ हुन्छ,
ए यसले रिस उठ्यो कोपारी भनेन कान्छी नाकामा नङले। अनि रिस उठ्छ क्या यसलाई बेला बेलामा, कस्तो उठ्छ त मजा नि।
यसलाई रिस उठेको भयो अहिले। यस्तो हातमा यस्तो लाग्यो होला सर्ट।
अँ, को पार्छ उहाँ ऊ चित्त बुझेन भने किनिन पर्छ कि भोग्नु पर्छ, को पार्ने हो सबै उसले अनि।
निन्द्रा लागेर
अँ, कान को पार्ने हो, अनि कपाल तान्ने हो, अनि मुख को पार्ने हो।
यस्तो मुठी डल्लो पारेर।
को पार्छ अनि।
न कम त हाँस्छ अङ्कललाई देखेपछि त, अङ्कललाई देखेपछि त खुसी हुन्छ, खुसी हुन्छ अङ्कललाई देखेपछि त।
के भोग्नु पर्छ कि निन्द्रा आउनुपर्छ आउँछ।
कति खुसी भयो के हो, के भयो के हो, यसले मलाई भोलि पर्सि के भन्छ, ओइ कालो टिङ्गारे भात खान आइछु, नखाने भए मै खान्छु भन्छु। अब चाहिँ खाना खान्छु म चाहिँ होइन, तपाईँहरूले पनि खाइसक्नुभयो होला। अब म पनि खान्छु। खाना भन्ने कुरो बेलैमा खानुपर्छ, तपाईँहरू पनि खाने गर्नुहोस् बेलैमा। साग, दाल, यहाँ भात छ होइन। आज चाहिँ अचार छैन जस्तो छ। यो चाहिँ
दिनको कहाँबाट पाउँछ?
देख्नुभयो, दिनका कहाँबाट पाउँछ, कमाउनु सामान जाने छैन। भन्छन्। फ्रिजमा पनि खासै केही छैन, त्यही हो। बासी भात हुन्छ, बासी तरकारी हुन्छ, कसको कसको घरमा हुन्छ यस्तो। ल अब म चाहिँ खाना खान्छु है। म चाहिँ खाना साना खाएर होइन, अब हामी चाहिँ यत्तिकै सबजना यत्तिकै बसिरहेको छौँ, किनकि हामी सबजना घर बस्नेहरू सब बेरोजगारहरू हो क्या। अब म मात्र एउटा भन्ठान्नु होला, फेरि अरू पनि छन् क्या मेरो साथमा चाहिँ। अब म चाहिँ अब त्यो सुतेर टिकटक हेरेर बस्छु भने होइन, अरू बेरोजगार के गर्छन् थाहा छ तपाईँहरूलाई? म देखाउँछु ल, हेर्नु त्यहाँ। ए
घरको छतमा चढ्दैछ चढ्दैछ, त्यसको टाउको फुटा, टाउको फुटा।
छोरछोरीको बाउ टाउको फुटा भन्छ, के भन्छ के भन्छ, आफै गेम खेलेर बसिरहेको छ है। तिमी लाइभमा अझ
एउटा यहाँ माथि चढिरहेछ, माथि। हान हान टाउकोमा लाग्ने यसरी।
लाइभ अरूले हेरोस् कि नहेरोस् आफै हेरिदिने हो, उताबाट आफूले हेर्ने, यताबाट बुढी हेरिदिने, यत्तिकै भइदियो क्या हुन्छ त्यहाँ।
खेल्नु भने के बुझ्दैन मलाई।
टाढा किर जोर्दै
यो चाहिँ हाम्रो छोरी पुकुली, यो पनि बाउलाई सपोर्ट गर्छ हो बाउ, हो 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 हो। भोलिपर्सि ठुलो भएपछि म पनि खेल्छु, मोबाइल एउटा किनिदिएर राख्नु भन्छु अनि भोलिपर्सि है है हो त।
ठिक छ, ठिक छ, केही छैन केटा हो, जित हाम्रै हो, जित हाम्रै हो,
अब यहाँ चाहिँ यस्तो छैन, मम्मी चाहिँ अब बाहिर धान सान केलाउँदै हुनुहुन्छ।
हाम्रै जित।
दिनभरि बस्नु नि खासै अल्छी लागेन, मान्छेहरू भन्छ नि दिन कसरी कटाउने होला भनेर भन्छ, आफूलाई त दिनभरि सुतेर बस्नु दिन कट्छ नि। ल
उठिन अनि किन नआउने त आउनु?
उठिसकेँ खोइ,
एउटा बच्चा आउने 15 दिनमा भोलि ल्याउने पर्छ भन्दै बाँडेर पर्छ हो। त्यो मैले काम गरेर देखाइ ल्याएको टाका।
हाम्रो मम्मी चाहिँ धेरै मेहनती लाग्छन्, काम गर्छन् एक्लै है।
म यो घरमा सबभन्दा धेरै गरेर काम गर्छु तिमीहरू भन्दा त।
बेरोजगारको नि गोजीमा पैसा हुँदो रहेछ, 60 रुपियाँ रहेछ यार। पैसाको नाममा यति हो मसँग, 60 रुपियाँ रहेछ, त्यही पनि कहाँबाट आएछ भनेर सोचिरहेको छु। यो बाख्रा चाहिँ कराएको कराई कराएको कराई दिनभरि पनि कराउँछ, रातभरि पनि कराउँछ है। यसको जिन्दगी देख्दा पनि माया लाएर आउँछ। ल न बोका खोजेर कराएको हो कि बोका को हुनुहुन्छ, यसलाई बाख्रा लाउनु पर्ने भयो। यहाँ हाम्रो घरमा बाख्रा छ, बोका खोजेको खोजेछ, रातभरि पनि कराउँछ दिनभरि कराउँछ, कोही सुत्न दिएन एकछिन पनि। हेर्नु ल यहाँ बस्छ दिनभरि, मजा आउँछ नि यार, कसैले गाली नगर्ने भने करा करा गर्छ धेरै सुत भनेर, र म त मस्त सुत्न सक्छु। अब हामी चाहिँ उनीहरूले माछा मारिरहेको छन्, त्यहाँ हेर्न जान लागेको। तपाईँहरूलाई पनि देखाउँछ यस्तै बेरोजगारको भ्लगमा होइन, हेर्नुहोस् कसरी माछा मार्नुहुन्छ भनेर। त्यहाँ कति धेरै माछा छ, हामी जाँदैछौँ टाढा, सानो सानो रहेछ क्या त्यहाँनिर। टन्नै रहेछ
सब भुराभरि मात्रै रहेछ है,
माछा मरिरहेको छ।
आफूले पनि पल्टिँदो रहेछ क्या, आफू पनि पल्टिँदो रहेछ, उड्दो रहेछ त फेरि, एकछिन मात्र पल्टिँदो रहेछ, एकैछिन मात्र पल्टिँदो रहेछ।
10 सेकेन्डभित्र टिप्यो भने टिप्यो, फेरि भाइ जिन उस्तै हो।
त्यो करेन्टले माछा मार्नु हुन्न भन्छ है, किनकि अब त्यो हुन्छ नि त्यहाँ भएको किराहरू पनि मर्छ अरे है, भ्याउताहरू अरू अरू माछा लगायत अरू अरू कुराहरू पनि मर्छ नि त, नष्ट हुन्छ नि त। त्यही भएर यसरी करेन्ट लगाएर माछा मार्नु चाहिँ राम्रो होइन होइन। तपाईँहरू चाहिँ अब सावधान हुनुहोस्, यस्तो काम नगर्नुहोस्, बरु बल्छी हालेर मार्नु त्यो बरु ठिकै हो होइन। हुन त सकेसम्म मार्नु नमारेको राम्रो, मार्नु त मारि नै हाल्छौँ,
मान्छेले उयो पोलकै लाइनको तान्छ।
तर त्यो लाइन लगाएर मार्नु भनेको चाहिँ अलिकति अब हुन्छ नि अरू अरू कुराहरू पनि मर्छ क्या त्यहाँ भएको धेरै थोकहरू। तर केही छैन, मार्नुपर्छ, नमार भयो खानुपर्छ, नखाएर भयो हामीमा त मारिदिउँ होइन।
खानु।
ल बन्चरै बोक्ने अरे क्या। ल गाइज, अब हामी चाहिँ दाउरा काट्न जान लागेको। दाउरा के भन्नु, उतानिर उता त्यो बाँसघारीमा होइन, हो त्यहाँनिर चाहिँ एउटा खोइ के छ अरे क्या, दाउराको मुढो छ अरे
त्यहाँ बन्चर लिएर हिँड्दा।
दाउरा बन्छ त भाँचेकै हो।
होइन, के छ अरे मम्मी त्यहाँ?
दाउरो छ,
कस्तो दाउरो?
दाउरो त जस्तो थियो।
दाउरो म जस्तै छ अरे, अब के भन्नु अब। हो दाइ त्यहाँ बन्चर बोकेर हिँड्ने, बन्चर भए पुग्छ, अरू केही चाहिँदैन, चक्कु सक्कु खुर्पा सुर्पा लिएर आउनु, त्यो चाहिँ मम्मीले बोकेर आउनु। दाइ चाहिँ हामीले दाइ चाहिँ बन्चर बोकेर हिँडिरहेको छ होइन। यो चाहिँ सुकेको ठुटा छ अरे, हामीले ठुटा लिन हिँडेको, त्यहाँदेखि म उल्टी हानिदिउँ हेर्नु है। हामी चाहिँ आइसक्यौँ होइन। ए यतातिर अब यतातिर कता ठुटा छ अरे भन्ने सुन्यो, खोइ त मम्मी आउनु भएन, कता जानुभयो कता जानुभयो। एउटा सुकेको ठुटो भन्दै हुनुहुन्थ्यो, खोइ त बाँसघारी छ यो त हरियो छ मलाई। ल कुन सुकेको ठुटो त अब? त्यो आँपको बोटको त सुकेको ठुटो होइन होला होइन, देखिस् यतै हो हुन त। यहाँ चाहिँ हाम्रो होइन पानी फिट्दा, तर हाम्रो घर चाहिँ पानी चाहिँ यहाँ चाहिँ एक्स्ट्रा गएर यहाँ चाहिँ बनाउनु पर्ने। जाऊँ न घरमा गएर झुला हाल्ने। गाइज यता यता यता, यो चाहिँ हाम्रो माछा होइन, यो चाहिँ अब हामी चाहिँ दाउरा काट्न आएको नि, मैले तपाईँलाई देखाएको यहाँ खोला माछा मरिरहेको छ। अब यसो हामी चाहिँ तेर्सो पारेर बना नि त यार। ल ठिक छ ल, यो चाहिँ हाम्रो माछा हो होइन, पछि फेरि यो चाहिँ हाम्रो माछा हाल्छ। अब उस के अरे राम्रो के गर्न आएको रे हामी? हामी दाउरा काट्न आएको, माछा देखेर हामी चाहिँ माछा मार्न छिर्यौँ होइन। हामी चाहिँ माछा मार्न गएको होइन, तपाईँलाई थाहा छ हामी चाहिँ के गर्न गएको?
दाउरा।
दाउरा काट्न भनेर गएको, त्यहाँ हेरेको माछा बगिरहेछ। ल एउटा र त सानो समय भनेको यत्रो यहाँ यति धेरै माछा छ क्या, ल हेर्नु नि ल। ल अनि यो पनि सानो सानो पनि छ, यो सानो चाहिँ हामीले झुल थापेको क्या, यहाँनिर सानो रहेछ होइन, त्यहाँनिर हाम्रो सानो खोला छ क्या, अनि सानो खोला चाहिँ हामीले झुल थापेको। अब ठुलो पनि यसो पर्न सक्यो अनि आएको छ, तर सानो चाहिँ पर्छ होइन, बगेर आएको, तर ठुलो पनि पर्न सक्छ होइन।
ठुलो नि दुईवटा पऱ्यो त, दुईवटा पऱ्यो।
हेर्नु हेर्नु माछा दाउरा चिर्न गएको, अब के भन्नु आजको लागि यति नै गाइज होइन। अब यो अब बनाएको भिडियो पनि अब म तपाईँहरूलाई देखाउँछु होइन, कसरी फ्राई गर्छु, यो चाहिँ अर्को भिडियोमा आउँछ होइन। ल यो चाहिँ अहिलेको लागि चाहिँ यति नै, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु यस्तै भिडियो हेर्नको लागि। Bye bye.